हेलो साथीहरू, welcome छ धनकुमारी लिम्बू च्यानलमा। आज चाहिँ साथीहरू मैले यहाँ एउटा पन्चो रेडी बनाएको छु। कस्तो छ हेरिदिनु होला। यो मैले भर्खर भर्खरै सकाएको छु। यो चाहिँ अब आउने जाडोको लागि रेडी हो साथीहरू। यो चाहिँ मलाई कसैले बनाइदिनु न यस्तो भनेर मैले चाहिँ बनाइदिएको हो। अब कस्तो हुन्छ। अनि यसको डिजाइन चाहिँ यस्तो निकाल्दैछु नेकलाइनमा चाहिँ साथीहरू। हामी नेकलाइनमा चाहिँ यसलाई यसरी फोल्ड गरेर लाउन सक्छौँ। हामी यसलाई यसरी फोल्ड गरेर लाउन सक्छौँ साथीहरू। र हामीले यसलाई त्यत्तिकै नलाउँदा पनि हुन्छ। हामीले यो नेकलाइनबाट चाहिँ यसलाई हामीले हटाएर यहाँनिर डोरी लगाएर पनि खुल्ला लाउन सकिन्छ। कसैलाई मन नपर्नु पनि सक्छ त्यस्तो घाँटी कभरहरू, नेक कभरहरू। त्यसले गर्दाखेरि आफ्नो आफ्नो चोइस अनुसार पनि बनाउन सकिन्छ। अब यो 82 सालको जाडोको लागि है यो चाहिँ रेडी। अब मङ्सिर पुसमा त जाडो बढी हुन्छ नि त, बच्चाहरूलाई जोगाउनु गाह्रो। यो मैले यो बच्चाकै लागि बनाइदिएको हो, जस्तो 9-10 वर्षको बच्चाको लागि हो। अब यति लगाइदिएपछि त सजिलो हुन्छ नि त बच्चाहरूलाई। धेरै ज्याकेटहरू त्यो हेभी हेभी ड्रेसहरू लाउनु सक्दैनन्। अब पहिला पहिला बोर्की सोर्की के के लाउने चलन थियो, आजभोलि त्यस्तोहरू लाउँदैन नि त। त्यसले गर्दा मैले चाहिँ यो एउटा बनाइदिएको छु। यति लगाइदिएपछि त यसले बोर्कीको काम पनि गर्छ, ज्याकेटको काम पनि गर्छ, स्टाइलिस पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ल है साथीहरू, कसैलाई चाहनुहुन्छ अबको जाडोको लागि तयारी गर्दै गरौँ होला। यस्तो बनाइदिएको छु। डिमान्ड गर्ने साथी हेर्नु होला हजुरको लागि। यो पनि जाँदैछ अब। यो मैले भर्खरै भर्खरै सिध्याएको हो। अब बुनेको भिडियो लाउँदा अलिक लङ भिडियो हुन्छ र मैले साथीहरू यसलाई चाहिँ सबै फिनिस गरेर मात्रै यहाँ अपलोड गरेको छु। कस्तो भएको छ होला कृपया प्रतिक्रिया दिनुहोला, राम्रो छ छैन, र यसको बुनाइमा कहाँ गलत छ भनिदिनु होला। कसैले बनाउनु भएको छ भने यहाँ भएन है, यहाँ भएन है, यहाँ भयो है भनिदिनु होला। किनभने मैले पनि यो ड्रेस पहिलाचोटि नै बुनेको हो। म प्रायः अरू अरू मात्रै बुन्थेँ नि त, स्वेटरहरूदेखि लिएर यसो फुलहरू बनाउँथेँ। अब यो चाहिँ मलाई त्यति ज्ञान पनि थिएन, सायद यस्तै होला उनीहरूले भनेअनुसार भनेर मैले यस्तै बनाइदिएको छु। कस्तो हुन्छ हेरौँ, अब पछि हेर्दै जाउँ है त, लगाएपछि थाहा हुन्छ। सानो छ यो, नत्र भने म ट्राई गरेर देखाउँथेँ होला। ल साथीहरू कस्तो छ भनिदिनु होला है। हस् त, thank you.